हामीले यसलाई अझै पनि यसलाई मोर इम्पोर्टेन्ट दिएर चाहिँ यसलाई हामीले अगाडि बढाउनुपर्छ भनेर हामी डिमान्ड राखिरहेको छौँ सरकारसँग। मोस्ट प्रोबब्ली अब सरकारले सोच्नु पनि पर्ने हो, सरकारले गर्नु पनि पर्ने हो। किनभने अहिले हामीले टोटली हामीसँग हिमाल छ भनेर कुरा मात्रै गर्छौँ, हिमाल देखाउँछौँ मात्रै, तर हामीले हिमालमा गर्नुपर्ने कुराहरू खासै गरेका छैनौँ, गर्नु सकिरहेको छैनौँ वास्तवमा भन्यो भने। अब जम्मा हामीसँग अहिले डाक्टर हर्क गुरुङको चाहिँ स्ट्राटेजी अनुसार मात्रै भन्यो भने 1792वटा हिमालहरू चाहिँ तपाईँको आइडेन्टिफाइड छ, डाक्टर हर्क गुरुङको पालामा मात्रै आइडेन्टिफाई भएको कुराहरू। वेयरएज हामी कहाँ हिमालहरू अहिले कतिवटा छ भने 405वटा मात्रै खुल्ला गरेको छ। त्यो भनेको त झन्डै झन्डै 20-25%को चाहिँ हाराहारी मात्रै हाम्रो हिमालहरू खुल्ला गरेको छ। त्यो खुल्ला गरेको माथि पनि मध्ये पनि फेरि 50-60वटा त अहिलेसम्म चढेकै पनि रहेनछ। भनेपछि हाम्रो यो प्रमोसनको कुराहरूमा हामी अलिकति पछाडि गरेको हुनाले यो प्रमोसन गर्नु छ, यसको चाहिँ संरक्षण गर्नु छ, यो गर्नु छ भनेपछि अब सरकारले एनएमएलाई अलिकति अझै पनि मोर स्ट्रङ चाहिँ तपाईँको चाहिँ भूमिका दिएर त्यो भन्ने मतलब सिधैमा दिनुपर्छ होइन, एउटा राम्रो राइट डाइरेक्सन दिनुपर्छ भन्ने छ। अब यो एनएमएको चाहिँ त्यो फाइनेन्सियल पार्टमा अलिकति थोरै चेन्जेसहरू आएछ। किनभने पहिला चाहिँ एनएमएले पिक बेच्थ्यो, त्यो पिकको रेभिन्यू 100% एनएमएले नै व्यवस्थापन गर्थ्यो। तर जब चाहिँ अब अहिले चाहिँ हाम्रो यो नयाँ चाहिँ तपाईँको चाहिँ ओआई संविधानमा आइसकेपछि चाहिँ त्यहाँ धेरैवटा इस्यु पनि भयो। अब मलाई व्यक्तिगत रूपमा सोध्छ भनेदेखि त म चाहिँ के गर्छु भने राइटलाई राइट, रङलाई रङ होइन, अथवा चाहिँ यो राइट गरिरहेको मान्छेलाई पनि त्यसले रङ गरिस् भनेर त्यहाँ बाटो छेक्ने काँडो बन्द भन्ने त्यो कन्सेप्टमा सोध्छु। तर पहिला चाहिँ अब 100% थियो। अब अहिले चाहिँ हाम्रो चाहिँ के गरेको छ भने यो जुन चाहिँ विवादलाई चाहिँ तपाईँको चाहिँ यसलाई कन्ट्रोल, विवादलाई टुङ्गाउनको लागि हामी चाहिँ पिक प्रमोसन गर्छौँ, पिक सेल गर्छौँ, तर रेभिन्यू हामी राख्दैनौँ। यो रेभिन्यू सरकारकै चाहिँ तपाईँको चाहिँ विभाज्य कोषमै जान्छन्। तर नेपाल पर्वतारोहण सङ्घले यसरी जति पनि गर्छौँ, प्रमोसन गर्छौँ, हामीले इन्टरनेसनल रिलेसन राखेका छौँ, प्रमोसन गराएका छौँ, हामीले वातावरण संरक्षण गरेका छौँ, आदि इत्यादि गरेका छौँ, यो ट्रेनिङ गर्छौँ। यो कुराहरू गर्नुको लागि चाहिँ सरकारबाट चाहिँ तपाईँको बजेट चाहिँ व्यवस्थापन हुनुपर्छ है भनेर हामी एउटा अलिक सिस्टमेटिक वेमा गएका छौँ। त्यो कारणले गर्दाखेरि अलिकति अब हामी यो ट्रान्जिसन फेज जस्तो भएकोले अलिअलि पैसा छैन छैन भने जस्तो सुन्नुभयो होला तपाईँले। तर अब यो इन्भिटेसनमा जाने र बाहिरतिर जाने भन्ने कुरोमा चाहिँ अब हामीले खासै यहाँ हामी कहाँ जाने इन्टरनेसनल रिलेसनमा जानुपर्ने, संस्थागत प्रतिनिधित्व गरेर जानुपर्ने कुरामा त अब मैले त यहाँ फर्स्ट मिटिङमै भनेको थिएँ, विदेश भ्रमण त आफ्नो आफ्नो खर्चमा गयो हुन्थ्यो नि भन्ने जस्तो कुरा गरेको थिएँ। तर यहाँ चाहिँ संस्थागत प्रतिनिधित्व गर्नु भने संस्थाबाट गर्नुपर्छ भन्ने हाम्रो कार्य समितिकै एउटा निर्णय जस्तो सुझाव जस्तो त्यो भएकोले त्यो चाहिँ गर्ने गरेको छ। तर अहिले चाहिँ तपाईँको चाहिँ यो अस्ति हामी इटालियन रेस्क्युमा गयौँ, मिलाएर आयो, त्यहाँ गएर हामीले एउटा रेपुटेसन बनाएर आयौँ। जस्तै यो चाइनाको यो गऱ्यौँ, यसमा हाम्रो एनएमएको एक सुक्खा खर्च भएको छैन, सो हामीले आफ्नै गरेको छौँ। अब एनएमए चाहिँ अब हामी कहाँ हाम्रो आफ्नो स्टाफ पनि सफिसियन्ट छैन, त्यही कामको लागि भनेर हामी कहाँ एपोइन्ट पनि गरेको छैन, त्यो हेर्नु लागि सफिसियन्ट पनि छैन। यो कारणले गर्दाखेरि हामीले चाहिँ धेरैवटा चाहिँ सङ्घ संस्थाहरू, स्थानीय सरकारहरूसँग हामी एमओयु गरेर काम गरिरहेछौँ। र एभरेस्ट रिजनमा चाहिँ हामीले एसपिसिसी र खुम्बु पसाङलाम गाउँपालिकाहरूसँग मिलेर चाहिँ हामीले त्यो काम गरिरहेछौँ भने त्यस्तै अलिकति हिमाली क्षेत्रको गाउँपालिकाहरूसँग मिलेर हामी अलिकति हाम्रो पैसा पनि हाल्छौँ, उहाँहरूको पनि हालेर यो जोइन्टली चाहिँ तपाईँको गर्ने किसिमको चाहिँ हामीले दुई चारवटा एमओयु गरेर हामी त्यो सुरु गरेका छौँ।
नेपाल।
अनि नेपाल आर्मीसँग त अब नेपाल आर्मीको कार्यक्रममा त हामी सहभागी नै थियौँ। आज चाहिँ अब हामीले जानकारी गरायौँ। अब यो बारेमा अब हामी डिपार्टमेन्ट अफ टुरिज्म र हाम्रो चाहिँ पर्यटन मन्त्रालयमा पनि हामी यो बारेमा उहाँहरूलाई जानकारी गराउनेछौँ अहिले सरकारलाई। अनि गरिसकेपछि यो सम्बन्धीको चाहिँ एउटा प्रपोजल राम्रोसँग बनाएर यो हामी एनएमएले लिड गऱ्यौँ, तर चाहिँ तपाईँको यो एउटा चाहिँ गभर्मेन्टले पनि ओन गरोस् भन्ने चाहन्छौँ र यसले गभर्मेन्ट टु गभर्मेन्ट बिचमा केही होला भने बजेट प्लानहरू सबै त्यति बेलै हुन्छ।